केन्द्रीय समितिका सहयोद्धा कर्मीहरू, यो सम्मेलनमा उपस्थित सबै पत्रकार र अन्य मित्रहरू, थुप्रै प्रश्न चाहिँ थुप्रै संशय र विवाद बहस हुँदै अन्ततः हामी अब फागुन 21 गतेको नजिकै आइपुगेका छौँ र निर्वाचन अब सुनिश्चित भएको छ। हाम्रो पार्टीले सुरुदेखि नै जेनजी आन्दोलन 23 को र 24 को घटनाक्रम हेरिसकेपछि आजको यो परिस्थितिमा देशलाई तुलनात्मक रूपले सहज निकास दिन सक्ने भनेको निर्वाचन नै हो भनेर भनेका थियौँ र केही उतार चढाव हुँदै अहिले अब सिँगै राष्ट्र नै निर्वाचन प्रक्रियामा संलग्न भइसकेको छ र एक हप्ता मात्रै बाँकी छ निर्वाचन सम्पन्न हुन। त्यस्तो परिस्थितिमा हामीले यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेका थियौँ। सबभन्दा पहिला त म लामो व्याख्या भन्दा पनि यो निर्वाचन कुनै सहज परिस्थितिको नियमित निर्वाचन होइन, असहज परिस्थितिमा आइलागेको एउटा निर्वाचनमा हामी सहभागी हुँदैछौँ र यसलाई सफल पार्नु हामी सबैको, समाजका सबै तह तब्काको जिम्मेवारी हुन आएको छ र अब करिब निर्वाचन सम्पन्न हुने दिशातिर अगाडि बढेको छ। र यो पटकको निर्वाचनमा देखिएका राजनैतिक प्रवृत्तिको दृष्टिकोणले कुरा गर्नु आवश्यक छ भन्ने हामीलाई लाग्छ। त्यसरी हेर्दा 23 गते जेनजी युवाहरूले बडो पवित्र मनले भ्रष्टाचार नियन्त्रण हुन पर्यो र सामाजिक मिडिया, सोसियल मिडियामाथिको प्रतिबन्ध हट्नु पर्यो भन्ने बडो सरल माग राखेर शान्तिपूर्ण रूपले प्रशासनको स्वीकृति लिएर, सिडिओ कार्यालयबाट स्वीकृति लिएर 23 गते बिहान प्रदर्शनमा सहभागी भएको हामी सबैलाई थाहा छ। र त्यो प्रदर्शनलाई सबभन्दा पहिला यो सही मागको निम्ति, जायज मागको निम्ति युवाहरूले आयोजना गरेको प्रदर्शन हो। त्यसकारण भ्रष्टाचार विरुद्ध अभियानमा हाम्रो पार्टी अगाडि बढी नै राखेको थियो र सुशासनका पक्षमा र सोसियल मिडियामाथि कुनै खालको प्रतिबन्ध हुन हुँदैन भन्ने कुरामा नि हामी लागिराखेकै थियौँ। र सबभन्दा पहिला 23 गते नै दिउँसो हामीले जेनजी युवाहरूका आवाजहरू, मागहरू सही छन्, सरकारले बल प्रयोग गर्ने धृष्टता नगरोस् भनेर सबभन्दा पहिला हामीले नै बोलेका थियौँ। तर दुर्भाग्य साँझ पर्दा नपर्दै 2-3 बजेबाट चाहिँ दमनको स्थिति सरकारले लियो, दमनको नीति लियो। 19 जना जेनजी युवाहरूको निर्मम हत्या भयो र त्यो हत्याको सबभन्दा पहिला भर्त्सना गर्ने र पार्टीको औपचारिक बैठक बसेर ती युवाहरूलाई शहीद घोषणा गर्ने, दोषीमाथि कारवाहीको माग गर्ने र सरकारलाई अविलम्ब 23 गते नै बेलुका राजीनामा दिनुपर्छ भन्ने पनि हामी नै भयौँ। मलाई लाग्छ तपाईँ पत्रकार साथीहरूलाई यो कुरा पक्कै पनि सम्झना होला। हामी राति 10 बजे औपचारिक निर्णय गरेर यो कुरा सरकारलाई भनेका थियौँ र अनि 24 गते बिहान हामी त्यति बेलासम्म प्रमुख प्रतिपक्षी दल हुनुको नाताले र प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले मैले सिंहदरबारमा प्रतिपक्षीहरूको बैठक बोलाएर 23 गते भएको हत्याको भर्त्सना गर्ने, सरकारलाई राजीनामाको निम्ति दबाब दिने उद्देश्यले बैठक बोलाएको कुरा पनि यहाँहरूलाई थाहै छ। म यसको व्याख्यातिर अहिले जान चाहन्न। मलाई लाग्छ तपाईँ पत्रकार साथीहरूलाई यो कुरा राम्रोसँग सम्प्रेषण भइ नै सकेको छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने 23 गते युवाहरूमाथि निर्ममतापूर्वक हत्या गर्ने एउटा अतिवादी प्रवृत्ति, अहंकार, दम्भ, दुई तिहाई छ हामीसँग भन्ने अहंकारले भ्रष्टाचारलाई पनि संरक्षण गर्ने र युवाहरूको आवाजलाई बलपूर्वक दमन गर्ने जो प्रवृत्ति देखियो, त्यो अहंकार र दम्भको प्रवृत्ति चाहिँ अहिले पनि नेपालको राजनीतिमा र यो निर्वाचन प्रक्रियामा पनि त्यो अहिलेसम्म आत्मसमीक्षा गर्न त्यो प्रवृत्ति तयार भएको छैन। नैतिक जिम्मेवारी लिनसम्म पनि तयार नहुने एउटा यस्तो अतिवादी प्रवृत्ति देखा परेको छ। 23 गते युवाहरूको हत्या गर्ने अहंकारी र दम्भी प्रवृत्ति। अर्को प्रवृत्ति 24 गते जेनजी आन्दोलनभित्र घुसपेट गरेर त्यसलाई अपहरण गरेर जसरी सिंहदरबारदेखि देशका सबै धरोहर सर्वोच्च अदालत, संसद भवनदेखि प्रहरीका कार्यालयदेखि पार्टीहरूका लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका पार्टीहरूका पार्टी कार्यालयदेखि नेताहरूका निवाससम्म जलाउने जो काम भयो, त्यो अर्को अतिवाद, त्यो अर्को विध्वंसको प्रवृत्ति, यो पनि अतिवादी प्रवृत्ति हो। यी दुईटा अतिवादी प्रवृत्तिका विरुद्ध हामी सुरुदेखि नै सङ्घर्षमा छौँ। पत्रकार साथीहरू, म तपाईहरूलाई गम्भीरतापूर्वक यो कुरालाई जनतामा सम्प्रेषण गर्न अपिल गर्न चाहन्छु। 23 गते हत्या गर्ने प्रवृत्ति र 24 गते विध्वंस गर्ने प्रवृत्ति यी नेपाली मनका, नेपाली भावनाका, नेपाली जनताका मनका प्रवृत्ति होइनन्। नेपाली जनता विरुद्ध, नेपाल राष्ट्रको स्वाधीनताका विरुद्ध, नेपाली जनताको आत्मनिर्णयको अधिकारका विरुद्ध विभिन्न खाले चलखेलहरू मिलेर भएका अतिवादी प्रवृत्तिहरू हुन्। आज निर्वाचनमा यी दुईटा अतिवादी प्रवृत्ति पनि निर्वाचनका प्रक्रियामा छन् भने यी दुईटै अतिवादी प्रवृत्ति गलत हुन् र हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रको स्वाधीनतालाई अझ सुरक्षित र सुदृढ गर्नुपर्दछ र जनताका चाहना र जेनजी युवाहरूका आवाजहरूलाई पनि सम्बोधन गर्नुपर्दछ भनेर सुरुदेखि लगातार निरन्तर आवाज उठाउने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। यो 23 र 24 का दुईटा अतिवादका विरुद्ध राष्ट्रको एकताका पक्षमा उभिने, जनताका पक्षमा उभिने, लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक लोकतन्त्रको रक्षा हुनुपर्दछ र यसलाई अझ विकसित र परिमार्जित गर्नुपर्छ भन्ने मान्यता राख्ने सबै देशभक्त वामपन्थी र कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने प्रयास हामीले नै थाल्यौँ। यहाँहरूलाई थाहा छ, यो क्रममा झन्डै 2 दर्जन भन्दा पनि बढी साना ठुला वामपन्थी देशभक्त र कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेर आज हामी नेपाली कम्युनिस्ट पार्टीको निम्ति पार्टीका रूपमा नेपाली जनताको अगाडि खडा छौँ। यसरी हेर्दा तीनटा प्रवृत्तिको बीचमा यो निर्वाचनमा प्रतिस्पर्धा हुँदैछ। अब नेपाली जनताको अगाडि निर्णयको घडी आएको छ। नेपाली जनताले युवाहरूको हत्या गर्ने अतिवादलाई समर्थन गर्ने, देश जलाउने अतिवाद, विभिन्न खालका प्रतिक्रियावादी चलखेलको प्रवृत्तिलाई समर्थन गर्ने या राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा, परिवर्तनको पक्षमा अनि संविधान संशोधन र परिमार्जनका पक्षमा, जेनजी युवाहरूका जायज मागको पक्षमा उभिने नेपाली कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने भन्ने अहम प्रश्न यति बेला नेपाली जनताको अगाडि छ। हामीले यसबीचमा देशभरि जे जति अपिल नेपाली जनतालाई गरेका छौँ, हामी यो राष्ट्रको रक्षा गर्न चाहन्छौँ, स्वाधीनताको रक्षा गर्न चाहन्छौँ, यसलाई सुदृढ गर्न चाहन्छौँ। हामी हाम्रै कमीहरूप्रति पनि हामी निर्ममतापूर्वक आत्मसमीक्षा गर्न चाहन्छौँ र त्यसलाई सच्याएर नेपाली जनताको चाहना र भावना अनुसार हामी सुशासन, सामाजिक न्याय र समृद्धिको दिशामा अगाडि बढ्न चाहन्छौँ भनेर देशभरि अपिल गर्यौँ हामीले। मलाई लाग्छ तपाईँ पत्रकार साथीहरूले देखिराख्नु भएको छ, हामी सातै प्रदेश र विभिन्न जिल्ला र अब अहिले निर्वाचन अभियानका क्रममा सबै निर्वाचन क्षेत्रमा हामीले यो अपिल गरिराखेका छौँ र हामीलाई विश्वास छ नेपाली जनताले राष्ट्रिय स्वाधीनताका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा आफ्नो अभिमत दिनेछन् भन्ने हाम्रो विश्वास छ।